संविधान संशोधनको विषयलाई हल्का रूपमा नलिन सरकारलाई विपक्षी दलको चेतावनी। संसदीय गरिमा र लोकतान्त्रिक मूल्य मान्यतामा चोट पुर्याउने गतिविधि नगर्न सुझाव। केही सीमित समूहले पुँजी बजारमा चलखेल गरेको अर्थमन्त्री वाग्लेको आरोप। सङ्गठित तस्करी र राजस्व चुहावट नियन्त्रणमा सरकार निर्मम बन्ने चेतावनी। अफिम खेती छोडेर गुलाब खेतीमा अफगानिस्तानका किसान, खेती गर्न सहज र लाभदायक हुँदा आकर्षण बढेको भनाई। सरकारको नीति तथा कार्यक्रमलाई सेयर बजारले पत्याएन। नेप्से दोहोरो अङ्कले घट्दा सबैजसो परिसूचकमा गिरावट। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनको विषयलाई हल्का ढङ्गले नलिन सरकारलाई सचेत गराएका छन्। आज प्रतिनिधि सभामा सम्बोधन गर्दै उनले संविधान संशोधन एकदमै संवेदनशील र गम्भीर विषय भएकोले हल्का रूपमा नलिन सचेत गराएका हुन्। संविधान संशोधनले ठूलो विवेक, छलफल र संयमको माग गर्ने भन्दै उनले सोही अनुरूप आत्मसात गर्न सरकार र सांसदहरूलाई आग्रह गरे। अर्को प्रसङ्गमा संयोजक दाहालले गरिब, सुकुम्बासी र नेमुखा वर्गलाई विकासको बाधकका रूपमा नहेर्न सरकारसँग आग्रह गरे। गरिब र सुकुम्बासीलाई विकासको अवरोध ठान्ने सरकारको दृष्टिकोण स्वीकार्य नहुने उनको चेतावनी छ।
हिजो निरङ्कुश राज्य सत्ताले हात्ती लगाएर गरिब सुकुम्बासीका छाप्रा भत्काउने गर्दथ्यो, बस्तीहरूमा आगो लगाउने गरिन्थ्यो। आज लोकतन्त्रमा जनताका घर बस्ती भत्काइएका छन्, लालाबालाहरूको बिचल्ली बनाइएको छ। झरीमा रुच्दै साना नानीहरू ओत लागिरहेका, बेहोस भएर ढलिरहेका, आमालाई हेरेर चिच्याउँदै गरेका बच्चाहरूको आर्तनाद र आत्महत्याका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका दृश्यले हिजो पञ्चायती निरङ्कुशताले जनतामाथि यही प्रकृतिको दमन गरेको झझल्को दिइरहेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारको संसदीय प्रणालीप्रतिको प्रतिबद्धता र निष्ठामाथि शङ्का व्यक्त गरेको छ। प्रतिनिधि सभा बैठकमा संसदीय दलका नेता भीष्मराज आङदेम्बेले नयाँ सरकारको हालसम्मको गतिविधि संसदीय गरिमा र लोकतान्त्रिक मूल्य मान्यतामा चोट पुर्याउने खालको रहेको आरोप लगाएका हुन्। सरकारले संसदको मुख्य अधिकार र दायित्व मानिने कानुन निर्माण कार्यलाई खोसेर 150 कानुन संशोधन र केही नयाँ कानुनहरू अध्यादेश मार्फत घोषणा गरेकामा उनले आपत्ति जनाएका छन्।
यो अधिवेशन असामान्य परम्परासहित सुरु भएको छ भन्ने हाम्रो ठम्याइ पनि छ। आह्वान भइसकेको अधिवेशन एकाएक स्थगन गरेर संसदको मुख्य अधिकार र दायित्व मानिने कानुन निर्माण कार्यलाई खोसेर सरकारले करिब 150 कानुन संशोधन र केही नयाँ कानुनहरू अध्यादेश मार्फत घोषणा गरेर संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याएको छ भन्ने पनि ठम्याइ छ हाम्रो। संसदीय प्रणालीप्रतिको सरकारको प्रतिबद्धता र निष्ठामाथि आम जनमानसमा यस कारणले शङ्का उत्पन्न भएको छ भन्ने पनि ठम्याइ हो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले केही सीमित समूहले पुँजी बजारमा चलखेल गरेको आरोप लगाएका छन्। आज अर्थ समितिको बैठकमा उनले केही समूहले इनसाइडर ट्रेडिङ गरी लगानीकर्ताको 16 अर्ब रुपियाँसम्म दुरुपयोग गरेको आरोप लगाएका हुन्। उनीहरूले आर्थिक र राजनीतिक संस्थामाथि समेत प्रभाव जमाउने प्रयास गरेको उनको आरोप छ। विगत केही वर्षमा वित्तीय तथा आर्थिक संस्थाहरू निश्चित व्यक्तिको कब्जामा गएको यथार्थ स्वीकार गर्नुपर्ने उनको भनाइ छ। पुँजी बजारलाई व्यावसायिक, पारदर्शी र विश्वसनीय मापदण्ड अनुसार विकास गर्ने सरकारको लक्ष्य रहेको उनले स्पष्ट पारेका छन्।
विगत केही वर्षमा यी संस्थाहरू केही व्यक्तिहरूको कब्जामा गएको यथार्थलाई पनि हामीले स्वीकार गर्नुपर्दछ। 15 अरब 16 अरबको जनताको पैसाको अपचलन गरेर, मार्केट म्यानिपुलेसन, इनसाइडर ट्रेडिङ गरेर अकुत सम्पत्ति जम्मा गरेर राजनीतिलाई प्रभावित गरेर केही प्रभावशाली नेताहरूलाई त उनीहरूको गोजीमै राखेर देशका राजनीतिक संस्थाहरू त कब्जामा भए भए आर्थिक संस्थाहरू पनि कब्जा गरेको एउटा असाध्यै कटु यथार्थ थियो। जेनजी आन्दोलनलाई हामीले धन्यवाद दिनै पर्छ। त्यो हस्तक्षेप नभएको भए हामी साँच्चीकै भड्खालोमा जाकिने क्रममा रहेछौँ र अहिले मुलुकले नयाँ कोर्समा गएको छ र सुशासनलाई हामीले ठुलो प्राथमिकताका साथ अगाडि बढाएको कारण र सम्मान्य प्रधानमन्त्रीज्यू त के भन्नुहुन्छ भने यो विकास निर्माण भने दोस्रो वर्षदेखि गरौँ, पहिलो वर्ष त सुशासन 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 त्यो जग बसाउँ, त्यसपछि त अरू त झन्डै झन्डै स्वचालित ढङ्गले अगाडि बढिहाल्छ नि। पद्धति र प्रणाली बनाएपछि अन्य कुराहरू त स्वतः गइहाल्छन् नि भन्ने मान्यता पनि छ।
एक अर्को प्रसङ्गमा उनले सङ्गठित तस्करी र राजस्व चुहावट नियन्त्रणमा सरकार निर्मम बन्ने बताएका छन्। तराई मधेसका सीमावर्ती क्षेत्रका नेपाली नागरिकको दैनिक जीवन सहज बनाउने नीति सरकारको प्राथमिकतामा रहेको उनको भनाइ छ। यद्यपि सङ्गठित अवैध तस्करी, राजस्व चुहावट र सीमापारबाट हुने अवैध कारोबारमाथि भने सरकारले निर्मम रूपमा कारबाही गर्ने उनले चेतावनी दिए।
आजका दिनमा 100 रुपियाँभन्दा बढी सामानमा बोर्डर सिमानामा बसेर नेपालको सार्वभौमिकताको रक्षा गर्ने हैन, मुख्यतः तराई मधेसका नेपाली नागरिकहरूलाई दैनिक जीवनयापनमा सहजीकरण गर्ने नै यो सरकारको चाहिँ नीति रहेको छ। त्यसैले त्यसलाई हामी बढाउँछौँ, तर त्यो सँगसँगै जेलिएर आएको असाध्यै डरलाग्दो विकराल तस्करीको समस्या, राजस्वको चोवावट नियन्त्रण गर्नु भने हामी निर्मम ढङ्गले अगाडि बढ्छौँ। राजस्व चोवावटका सङ्घीय, प्रादेशिक, स्थानीय जुन समितिहरू छन् तिनीहरूलाई हामी पूर्ण रूपमा परिचालन गर्छौँ। गृहमन्त्री र अर्थमन्त्रीको द्वैत संयोजकत्वमा रहने एउटा उच्चस्तरीय राजस्व परिचालन कमिटी छ। हामी इलिगल स्मग्लिङ, यो ऱ्याकेटहरू दिनमा 20 चोटि वारपार गरेर आएर नेपाली सीमापट्टिका गोदामहरूमा सामान राखेर हाम्रो स्वदेशी उत्पादनहरूलाई चाहिँ क्षति पुर्याउने नियतले गर्ने यो अवैध तस्करी इत्यादिहरूमा हामी निर्मम ढङ्गले लाग्छौँ।
यसै समितिको बैठकमा अर्थमन्त्री वाग्लेले सांसदहरू बजेट निर्माण प्रक्रियामा नीतिगत बहसमा भन्दा पनि साना साना आयोजना बोकेर बजेट माग्न आइरहेको गुनासो गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले शिक्षा क्षेत्रमा भएका कमजोरी सुधार्न सरकार सकारात्मक रहेको बताएका छन्। मङ्गलबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनले यस्तो बताएका हुन्। सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण भर्ना र पठन पाठनको समय तालिकामा केही फेरबदल गरी वैशाख 21 गतेबाट कक्षा सञ्चालन गरिएको उनले बताएका छन्। विद्यालयको शुल्क नियमन गर्ने अधिकार स्थानीय तहकै भएकाले यसबारे समन्वय भइरहेको उनको भनाइ छ। तोकिएको भन्दा बढी शुल्क लिने विद्यालयमाथि कारबाही हुने पनि उनले चेतावनी दिएका छन्।
फी सम्बन्धी पनि कुरा उठेको हुनाले र यसको नियामक निकाय चाहिँ विशेष गरी स्थानीय तह नै हुने पनि भएको हुनाले चाहिँ सहकार्य गर्नु पर्छ भन्ने विषयमा पनि हामीले त्यसै बैठकमा हामीले सम्पूर्ण मेयरज्यूहरूसँग कुरा गर्दाखेरि सबैजना त्यसमा सकारात्मक हुनुहुन्थ्यो र हामीले पनि केही प्रतिबद्धता जाहेर गरेका छौँ भने मन्त्रालय अथवा सरकारको तर्फबाट कुनै पनि किसिमको सहयोग यहाँहरूले माग्नुहुन्छ भने हामी तुरुन्त एक्सनमा कसरी जाने त्यसमा हामी एकदमै सकारात्मक छौँ भनेर हामीले पनि भनेका थियौँ र उहाँहरूले पनि तोकेको भन्दा बढी शुल्क लिएको छ भने त्यसमा स्थानीय तहले भूमिका खेल्ने कुरा पनि प्रतिबद्धता हामीलाई जनाएर जानुभएको छ।
पूर्वी अफगानिस्तानको दराई नुर जिल्ला पछिल्लो समय गुलाब खेतीको प्रमुख केन्द्रका रूपमा विकसित हुँदै गएको छ। प्राकृतिक रूपमा रमणीय र गुलाब खेतीका लागि उपयुक्त हावापानी भएकाले यस क्षेत्रका किसानहरू परम्परागत अफिम खेती छोडेर व्यावसायिक गुलाब खेतीतर्फ आकर्षित हुन थालेका छन्। एक रिपोर्ट।
स्थानीय किसानका अनुसार अफिमको तुलनामा गुलाब खेती गर्न सहज हुनुको साथै बढी लाभदायक समेत रहेको छ। गुलाब खेतीलाई आय आर्जनको दिगो स्रोतको रूपमा लिँदै उनीहरूले यसलाई अफिमको उत्तम विकल्पका रूपमा अघि बढाएका छन्। दरा इ नुर जिल्लामा हालसम्म करिब 8वटा गुलाब सङ्कलन केन्द्रहरू स्थापना भइसकेका छन्। यस वर्ष मात्रै उक्त क्षेत्रबाट करिब 50,000 किलोग्राम गुलाबका थुङ्गाहरू सङ्कलन गरिसकिएको छ। पहाडी भूभाग र हरियालीले घेरिएको दुर्गम जिल्ला गुलाब खेतीको विस्तारसँगै पछिल्लो केही वर्ष यता निकै चर्चामा छ। गुलाबको सुगन्ध र प्राकृतिक सौन्दर्यले गर्दा यो क्षेत्र पर्यटकीय गन्तव्य समेत बन्न थालेको छ। गुलाब खेतीले स्थानीय स्तरमा रोजगारीका अवसरहरू समेत सिर्जना गरेको छ। हाल यस क्षेत्रका गुलाब फर्महरूमा करिब 1500 व्यक्तिले रोजगारी पाएका छन्।
गुलाबका थुङ्गा टिप्ने र सङ्कलन गर्ने कार्यबाट स्थानीयवासीले दैनिक ज्यालादारी गरी आफ्नो परिवारको गर्जो टारिरहेका छन्। अफगानिस्तानको यस क्षेत्रमा बढ्दो गुलाब खेतीले किसानको आर्थिक अवस्था सुधार्नुको साथै अवैध अफिम खेतीलाई निरुत्साहित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ।
सुनको मूल्यले 3 लाख रुपियाँ नागेको छ। सोमबार प्रति तोला 2,98,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य मङ्गलबार प्रति तोला 4,400 रुपियाँले बढेर 3,02,900 रुपियाँमा कारोबार भएको हो। मङ्गलबार चाँदीको भाउ पनि बढेको छ। सोमबार प्रति तोला 5,340 रुपियाँमा कारोबार भएको चाँदी मङ्गलबार प्रति तोला 355 रुपियाँले बढेर 5,695 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $4,715 तथा चाँदीको मूल्य $86 कायम भएको छ। सरकारको नीति तथा कार्यक्रमलाई शेयर बजारले स्वीकार गर्न सकेको देखिएन। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको दोस्रो दिन मङ्गलबार शेयर बजारमा पहिरो गएको छ। आज नेप्से 39.44 अङ्कले घटेर 2744.40 बिन्दुमा कायम भएको छ। आज शेयर बजारमा 338 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 13 कम्पनीका सेयर मूल्य मात्रै बढेका छन्। बाँकी 251 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ भने 5 कम्पनीका सेयर मूल्य स्थिर रहेका छन्। आज कुल 1,06,78,550 किता सेयर 4,66,50,21,000 रुपियाँमा कारोबार भएका छन्। आज सेयर बजारमा सूचीकृत समूहमध्ये म्युचुअल फन्ड समूहको परिसूचक मात्रै सकारात्मक रहेको छ। अरू बाँकी सबै समूहको परिसूचक ओह्रालो लागेको छ। सबैभन्दा धेरै व्यापार समूहको परिसूचक 2.33% घटेको छ। धौलागिरी लघुवित्त वित्तीय संस्था, एसबिएल डिभेन्चर तथा एनआइबिएल समृद्धि फन्डका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। सबैभन्दा धेरै गुमाउनेमा भने फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था, कुमारी धनवृद्धि योजना तथा झापा इनर्जी लिमिटेडका सेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। संविधान संशोधनको विषयलाई हल्का रूपमा नलिन सरकारलाई विपक्षी दलको चेतावनी। संसदीय गरिमा र लोकतान्त्रिक मूल्य मान्यतामा चोट पुर्याउने गतिविधि नगर्न सुझाव। केही सीमित समूहले पुँजी बजारमा चलखेल गरेको अर्थमन्त्री वाग्लेको आरोप। सङ्गठित तस्करी र राजस्व चुहावट नियन्त्रणमा सरकार निर्मम बन्ने चेतावनी। अफिम खेती छोडेर गुलाब खेतीमा अफगानिस्तानका किसान, खेती गर्न सहज र लाभदायक हुँदा आकर्षण बढेको भनाई। सरकारको नीति तथा कार्यक्रमलाई सेयर बजारले पत्याएन। नेप्से दोहोरो अङ्कले घट्दा सबैजसो परिसूचकमा गिरावट। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।